आज चाहिँ म तिर्सना बुढाथोकीको बारेमा बोल्न आएको होइन। तिर्सना बुढाथोकी चाहिँ हाम्रो सोसाइटीको यस्तो केटी हो कि अनि हाम्रो नै सोसाइटीले, हाम्रो कम्युनिटीले चाहिँ उसलाई चाहिँ जहिल्यै घाँटी थिचेको, जहिल्यै उठ्न नदेखेको क्या। यस्तो यस्तो न्याकेको न्याकै गर्दा पनि ऊ छटपटिँदै उठ्दै छटपटिँदै उठ्दै जे जे गइरहेको छ त्यसलाई गिभअप नगरिकन यहाँसम्म पुगेको केटी हो। अनि जतिसुकैले ठुला कुरा जतिसुकैले फुइलाए पनि धेरै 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 हाम्रो कम्युनिटीको छोरी मान्छेहरू अहिले जहाँ जहाँ सक्सेसफुल भएको मान्छेहरू पनि उसलाई हेरेर इन्सपायर भएको छ। उसले सबैलाई मोटिभेट गरेको थियो क्या, गरेको छ, अझै गर्छ। इभन मै पनि ऊबाट धेरै मोटिभेट भएको केटी हो क्या। जस्तै विदेशमा त्यत्तिको इङ्ग्लिस हुँदाखेरि अमेरिका गएर हामी एउटा सामान्य पसलमा काम गर्न सक्दैनौँ, काम खोज्न सक्दैनौँ। उसले खुद हिम्मत गरेर बिजनेस सुरु गरेको केटी हो ऊ। सपोर्ट कसैको छैन, फ्यामिली ब्याकग्राउन्ड कोही पनि छैन त्यहाँ, र पनि सपोर्ट गरेको। तर उसलाई के के गरियो, क्यारेक्टरमा त जहिल्यै, चरित्र त जहिले उसको हत्या गरियो होइन। अनि रिपोर्ट गरियो, बिजनेस कतिचोटि डाउन भयो, उसको एकाउन्टहरू कतिचोटि, टिकटकहरू त कतिचोटि ब्लक भयो भयो, तर पनि अर्को खोल्या छ, अर्को खोल्या छ, अर्को खोल्या छ। उसको तिघ्रालाई लिएर ट्रोल, उसको नाइटोलाई लिएर ट्रोल, किन? उसको शरीर अरूले गर्दै नगरेकोले के गरेको थियो होइन? त्यति हुँदाखेरि पनि गिभअप नगरेका केटी हो, त्यति स्ट्रङ केटी हो ऊ। अब अहिले हाम्रो कम्युनिटीले उसलाई सकेसम्म गरे, अहिले कम्युनिटी थाकेको ऊ थाके होइन क्या। अहिले गिभअप चाहिँ हाम्रो कम्युनिटीले गरे हो। तिर्सना बुढीले कहिले, बुढाथोकीले कहिले पनि गिभअप गरेको छैन र ऊ स्ट्रङ हो। अनि उसले भने जस्तो आँसु अहिले देखिया हो, म रोएको त कति थिएँ, ऊ रोएको होइन, उसलाई हामीले रुवाइएको हो क्या। तपाईँहरूले मेरो भिडियो हेर्ने पनि सोच्नुहोस्, कतिचोटि तपाईँले नराम्रो कमेन्ट उसलाई गर्नुभएको छ होला। एभ्री नेपालीले गरेको छ क्या उसलाई नराम्रो कमेन्टहरू। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, तपाईँको मनलाई त थाहा छ नि त, खेदो खने हो कि होइन उसको। र अहिले उसले आएर रुँदाखेरि एउटा ऊ रुँदा दुःख लागेछ होइन। तर तिर्सना बुढाथोकीलाई चाहिँ म के भन्छु भने तपाईँहरू कसैले पनि उसलाई लडाउन सक्नुहुन्न, ऊ त्यति स्ट्रङ मान्छे हो र आफू स्ट्रङ हुनुहोस्। तपाईँ हामीभन्दा त कति स्ट्रङ हुनुहुन्छ, अब हामीले भनेर के हुन्छ होला र। उहाँसँग बाँकी खाएर नतिर्नेहरूको लागि।